पनि अब तिमी भोकै चाहिँ हुँदैनौ काठमाडौँ आयो भने चाहिँ यति कुरा चाहिँ हो, साग पकाएर भए पनि गुराँसले छेडाएर पठाउँछ।
सानो कङ्ग्रेचुलेसन, माघ आउँदैछ।
के को लागि
अर्को कुरा यहाँ छ, यहाँ छ, यहाँ छ।
साथीहरू?
ल बधाई छ, congratulation।
Thank you so much. सबै बिहेको लागि किनिराखेको नि, भोलि पर्सि बिहे गर्दाखेरि बुढालाई दुःख नदिउँ भनेर नि, बुढाले दिनु नपरोस् न, आफूले नै कमाएर ल्याएछ योसँग सुन्छ भन्ने। म हस्पिटल गएँ, चाहिँ एकजना भाइको त्यहाँ डेथ भयो, अनि यसको बिएसने नि हौ रहेछ
सबै भराइसक्यो, यहाँदेखि यहाँदेखि यहाँ हातमा पुगिसक्यो, अब खुट्टामा पुग्छ होला।
पहिले कति। हेलो साथीहरू, सेवा सेवारो, नमस्ते, welcome back to my new video. आयो हजुर सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदम फिट एन्ड फाइन गुड छु। अनि आज चाहिँ मैले टक्क रुमहरू सफा गरेको छु, अनि बल्ल बल्ल यो पनि सफा चाहिँ यहाँदेखि मुनि कम्ता फोहोर थिएन। अनि भन्नुहुन्छ जहिले सफा गरेको थियो, अँ त्यस्तो होइन, मेरो रुममा चाहिँ आज पाहुनाहरू आउँदैछ क्या, सानो आउँदैछ। अनि कटारीबाटको माया चाहिँ काठमाडौँ आएको थियो नि त, अनि ऊ पनि आउँदैछ भेट्नलाई, अनि सो त्यही भएर अनि दाई आउँदै हुनुहुन्छ, अनि त्यही भएर मिलाउँदैछु टक्क होइन। रुमहरू सफा गरेँ, बल्ल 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 सफा गरेर सकेँ। अनि छोरी मान्छेको काम देखिँदैन, कति काम हुन्छ नि त। अनि त्यही भएर अनि भाइ चाहिँ भाँडा मोल्दैछ, दुई तिनवटा थाल थियो, अनि त्यहाँ भर्खर खाना खाएर म चाहिँ किचन सफा गरेँ, सुरसार गरेँ। भाइले चाहिँ भाँडा मोल्न गएको छ, अनि प्रबल चाहिँ यहीँ छ। अनि मासुको अचार बनाउँ भनेको हिजो पनि टाइम मिलेन, हिजो दिदी भेट्न गएँ। अब आज साथीहरू आउँदैछ, अब भोलितिर। अनि साथी चाहिँ मासु लिन आउन लागेको के, यो मासु छ नि, यो भित्ताको अस्तिको, यो अस्तिको धेरै लामो लामो मासु देख्नु भएको थियो नि, तर आज यति मात्रै छ, किनभने यति चाहिँ सुकुटी चाहिँ साथ पूजालाई दिने, यति सुकुटी चाहिँ दाइलाई दिने, अनि आफूले चाहिँ त्यही अचार बनाउनु भनेर काटेर राखेको छ। सो गाइस अब चाहिँ ल हेर्दै गर्नुहोला, मासुको अचार बनाउने तरिका पनि बनाएर लाउनु ल भन्दै भन्दै हुनुहुन्थ्यो। अनि मासुको अचार कसरी बनाउँछ त्यो तरिका पनि देखाउनु ल भन्दै हुनुहुन्थ्यो। अब हेरौँ कस्तो कस्तो हुन्छ। सो चिकनको मासु मात्रै ल्याउने होइन, अनि मासु मात्रै ल्याएर टक्कसँगले फ्राई गर्ने, एकदम तेलमा तार्ने, एकदम तेलमा पकाउने, फ्राई गर्ने, तेलमै मात्रै केही नलगाई पकाउने। अनि त्यसपछि मसलाहरू पनि भुट्ने, भुटेपछि मिक्सरमा पिस्ने, पिसेपछि माथिबाट हाल्ने, तोरीको तेलहरू हाल्ने। मासुको अचार त्यसो पनि बब्बाल दामी हुन्छ। अनि म तपाईँहरूलाई अलिअलि आइडिया सिकाउँछु नि कसरी बनाउनुपर्छ भनेर। सो चिकनको बनाउनु पर्ने छ, अनि चिकनको मासु लिनु जानुपर्ने, त्यहाँनिर कतिखेर आउँछ भनेर बसिराखेको छ। अब उनीहरू आएपछि पनि अलिकति साथीभाइ कुरा गर्दा, गफ गर्दा, घाम ताप्दा, के गर्दा कसो गर्दा टाइम बितेको थाहा नै हुँदैन। सो आज नभए पनि म भोलि चाहिँ अवश्य पनि मासुको अचार बनाएको भिडियो ल्याएर आउनेछु भन्दै हेर्दै गर्नुहोला, मेरो भिडियोलाई फुल भिडियो हेरेर साथ दिनुहोला।
ल्याउ नानी, राख्नु।
फाइनली साथीहरू, म चाहिँ बिहानै होइन पूजाहरू आउँछ भनेर तपाईँहरूलाई भनेको थिएँ नि त, तर म हस्पिटल गएँ। हस्पिटलमा चाहिँ एकजना भाइको त्यहाँ डेथ भयो, अनि सो त्यही भएर म चाहिँ त्यहाँनिर बसेँ। अहिले रातिको 5:30 बजीसम्म त्यहीँ बसेर आएर अनि पूजाहरूकोमा निस्केर अनि म चाहिँ यिनीहरूलाई ल्याएर आएको, यिनीहरूलाई चाहिँ खाना खुवाउन ल्याएर आएको। उसलाई खाना चाहिँ फेरि साग दिएर टार्न लगाएको। अनि यता के बोकिरहेको छस्?
यो मैले तिमीलाई ल्याइदिएको
के गरेको भिडियो?
होइन, यो त अस्ति भ्लगमा लिइदिएको थियो।
हो।
के भन्छ अरे, के अरे, किन राम्रो लाग्यो?
राम्रो रहेछ क्या, अनि त्यही भएर।
दामी छ नि।
ल्याऊ,
Thank you so much.
Welcome.
अनि सानो पनि आएको छ। आज चाहिँ यिनीहरू यहीँ सुत्ने गरी आएको, यिनीहरूलाई भुइँमा सुताउने हो
यहीँ सुत्ने हो, चेप्टेर भयो भने।
तिन चारजनै
यसरी चाहिँ अट्दैन, यसरी चाहिँ अट्छ।
यसरी त खुट्टा निस्किहाल्छ नि।
होइन। ऊ छ त ओर्ने ओछ्याउने कति तातो हुन्छ भुइँमा, भुइँमा हेर्नु सुताउँला नि त, तर म सुत्ने
होइन, सबैजना सुत्ने नि, सबैजना अट्दैन। पूजा हामी सुत्छु।
एक्लै त म कहाँ सुत्छु त, बल्ल बल्ल पूजासँग सुत्नै पाएको छैन अरे आज। होइन सबैजना सुत्ने, अहिले सुत्ने गर्ने।
यस्तो सुत्ने ल।
खाना पाकिसक्यो, अब चाहिँ सब्जी पकाउनु बाँकी। अनि अचार चाहिँ अब यसले खोर्सानी पिस्छ, गुन्द्रुक चाहिँ मैले भिजाइसकेको छु, योभन्दा धेरै भिजायो भने मिठो हुँदैन। अनि गुन्द्रुकको अचार मनपर्छ अरे यिनीहरूलाई चाहिँ। अनि अब यस्तै भयो आज त दुःख सुख साथीहरू।
टमाटर छैन सानो?
टमाटर हालेको त मिठो हुँदैन
कसैलाई के
है?
यसलाई टमाटर भनिरहेछ,
टमाटर चाहिँ किन यसमा हाल्नु?
त्यहीँ हाल्नु।
हुँदैन मिठो।
खोर्सानी अजिना नुन हाल्यो भने चाहिँ मिठो हुन्छ नि।
अजिना नहाल्नु है।
म त अजिना बेगरको अचार त मिठो लाग्दैन है गुन्द्रुकमा त अजिना हाल्नुपर्छ।
अब हामी जुधौँ, अब हामी जुधौँ, कोहीलाई के हो भने
आइज जुधु। अनि धेरै समयपछि हाम्रो चाहिँ भेट भइसकेको छ, उसँग पनि लङ टाइम पछि।
म चाहिँ पुरा
अनि अब यता त काम गर्ने मान्छे छँदैछ, यी काम गरे गरेछ। अनि लङ टाइम पछि भेट भएको छ। आज चाहिँ हामी, म त हस्पिटलमा बस्दा बस्दा गरेर आएको है, कस्तो गाह्रो भयो, कति लङ टाइमसम्म बस्यो। अनि प्रबल चाहिँ गयो अघि नै। अनि मेन त यो त ऊ त सुकुटी लिनु आएको हो, नत्र आउँदैन थियो यो, होइन?
होइन है लु, बिहानै आउँछु भनेको थियो।
बिहानै आउँछु भनेको थियो, तर मैले चाहिँ राति बस्ने गरी भनेर ल्याएर आएको।
बिहानै आउँछु भनेको थिएँ मैले।
यिनीहरूलाई चाहिँ मान्दै थिएन, जाने कि नजाने गर्दै थियो। गएर तातो पानी सातो पानी खाएर आएको। अब चाहिँ म सब्जी पकाउँछु छिटो छिटो, अनि तेरो काम अचार बना, अचार बना। अनि पाक्यो अब चाहिँ। पुन्टुलु, तिमी भूमिकाको छोरी हो?
खै कहाँ छ उसले?
खै त हेर कति राम्रो देखेको डिम्पल। अचार उहाँ छौ तल।
सिलौटो कहाँ छ?
त्यही हो। अनि त्यो भाइको चाहिँ कस्तो भएको भने छारे रोग कि के भन्दो रहेछ साथीहरू। अनि त्यो छारे रोग लाग्यो भने चाहिँ रोग भन्दा पनि एकैचोटि त्यो पेटहरू मात्रै दुख्यो भनेको अरे। अनि गएपछि त्यो छारे रोग जस्तो टाइपको, तर एकैचोटि यहाँनिर हान्यो अरे। अनि त्यो छारे रोग पनि धेरै थरीको हुँदो रहेछ नि त, बौलाउने, चिच्याउने, कराउने, बिएस भएको बिएसको बिएस नै हो, छैन अरे होसमा आएको। अनि त्यहाँ आज चाहिँ त्यो ननिकाल्ने लास भनेर त्यत्तिकै बसेर अहिलेसम्म बसेको म चाहिँ। अनि आज हेर्न पनि पाएन। अब एकैचोटि भोलि, अब भोलि चाहिँ म जान्छु जाँदिनँ। तर सो गाइज, आज चाहिँ दिनभरि मेरो हस्पिटलमै बित्यो। औ त्यो त के पो गर्दैछस्? खाना लगाएको हो?
खाना खाइसक्यो।
मलाई खोइ, मलाई ए मलाई नदिने। सपनाले पनि हेर्छ होला यसलाई नि भ्लगतिर, यत्रो भइसक्यो।
ए सपनाले हेर्छ नि त माया, जतिखेर पनि फोन गर्ने कि होइन, खै नानी नानी देखाने, मेरो त वास्तै छैन कसैलाई। जसले नि फोन गर्छ, उताबाट सरिताले फोन गर्छ, त्यसै भन्छ खै नानी नानी देखा न, मेरो त वास्तै छैन।
नानी देखा त। अनि यस्तो हो नि त, प्यारो भनेको पछिबाटको ब्याज प्यारो हुन्छ अरे क्या सँग। मलाई हामीलाई अब तिमीहरूको माया लाग्दैन नि त, नानीदेखि चाहिँ नानीको माया लाग्छ। त्यो अब पहिले तिमी मात्रै हुँदाखेरि तिम्रै मात्रै वास्ता लाग्थ्यो, सँगै हिँडिन्थ्यो। यो नानी भएपछि चाहिँ नानीको वास्ता लाग्दो रहेछ क्या है।
जसले पनि अहिले त खालि फोन गर्छ कि खालि नानी।
के खोज्दैछस् त?
अचार पिस्नु खुर्सानी पिस्दैछु हौ।
ए अचार लगाएको खोर्सानी मिठो हुन्थ्यो होला नि।
होस् है अब यही।
ल अब चाहिँ म सब्जी पकाउन लागेँ साथीहरू, बात गर्दै गरौँ। यस्तै छ दुःख सुख, अब के गर्नु, साथीको रुममा यस्तै छ। अस्ति उसको रुममा निक्लेको कटारीमा एक रात बस्यौँ, मौसम जाने भन्दै थियो, यिनीहरू त गएछ को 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 हेर्न।
हामी त्यो दिन गएन, हामी पनि गएन।
होइन हामी त्यो दिन
ए ल अब चाहिँ म सब्जी पकाउँछु।
भोलिपल्ट गएको हो सानो।
भोलिपल्ट चाहिँ
साथीहरू हामीले चाहिँ खाना सब्जी बनाइ पनि सक्यो। अनि अब माया तिमी कहिले जाने गाउँ?
मेरो ठेगानै छैन हौ, कहिले जाने कहिले जाने। 5 दिनपछि बोलाएको छ नि त हस्पिटलमा।
ए फेरि ए भनेपछि हुन्छ त, अब यता मेरोमा आएर बस्ने, उता बस्ने, फेरि उता जाने गर्दा त 5 दिन त बित्दो रहेछ त नि।
आज कति दिन
अनि काठमाडौँमा धेरै इष्टमित्र भएको साथीभाइ भएको पनि धेरै राम्रो हो क्या। अब गाउँठाउँको मान्छेले हेर्दाखेरि चाहिँ बिरामी मान्छे कता कता कुद्यो भन्ने हुन्छ नि त, तर साथीभाइकोमा अब होटलमा बस्न सकिँदैन होइन, काठमाडौँको ठाउँमा साथीभाइकोमा जहाँ पनि अब तिमी भोकै चाहिँ हुँदैनौ काठमाडौँ आयो भने चाहिँ यति कुरा चाहिँ हो, साग पकाएर भए पनि गुराँसले छेडाएर पठाउँछ नि।
हुन्छ त्यो। ए बेटा भन न हे।
अनि यो धेरै समयपछि आएको छ।
धेरै समय यहीसँग भेटेदेखि त्यहाँदेखि भेटेको छ र हामी।
कति सानोले मलाई कङ्ग्रेचुलेसन दिएन लु।
सानो कङ्ग्रेचुलेसन, माघ आउँदैछ।
के को लागि? माघ त बर्थडे हो मेरो।
होइन अर्को पनि, अरू पनि। अब मुङ्सिर गयो भने माघ आउँदैछ नि त। अनि त्यसपछि अर्को कुरा यहाँ छ, यहाँ यहाँ छ, यहाँ छ।
साथीहरू
ल बधाई छ, congratulation।
thank you so much. अब म चाहिँ कहिले लाउनु भन्न, ऊ चाहिँ यत्रो यत्रो लाएर यत्रो टल्किराखेको छ, कहिले लाउनु होला भन्छ।
म चाहिँ कहिले लाउनु होला?
भेना यहाँ गुनासो छ है, यही यो धेरै लामो भयो कि यसलाई छोटो बना, यही चुटाएर यहाँ लाउनु नि यस्तोमा।
ए हुँदैन, बनाइसकेको चुड्काउनु हुँदैन। बेनाले अर्कै दिनुहुन्छ फेरि।
भेनाले दिनुभएको होइन। अनि होइन बिस्तारै बिस्तारै सुन चाहिँ अब बिस्तारै बिस्तारै जोड्नुपर्छ होइन। अब त्यही हो, सुन भाउ बढी भइराखेको छ अहिले, अब किन्नु सकिँदैन सुन।
यत्रो महँगो भएको बेलामा किन किने होला?
अब सबै बिहेको लागि किनिराखेको नि, भोलि पर्सि बिहे गर्दाखेरि बुढालाई दुःख नदिउँ भनेर नि, बुढाले दिनु नपरोस् न, आफूले नै कमाएर ल्याएछ योसँग सुन्छ भन्ने भइहाल्छ नि होइन? त्यही भएर बुझ्नुपर्छ पर्दैन?
किन अस्ति नै सस्तो भएको बेलामा सानोले सुन नजोडेको होला भनेको, यस्तो महँगो हुने बेलामा जोड्नु रहेछ।
अँ रहेछ।
सबै भराइसक्यो, यहाँदेखि यहाँदेखि यहाँ हातमा पुगिसक्यो, अब खुट्टामा पनि पुग्छ होला।
पहिले कति डुडे थिएँ, अहिले सबै भरिपूर्ण अलिअलि भए पनि ए यसको सुन छ है भन्ने त भएको छ नि त। अलिअलि भए पनि नथाहा भए पनि होइन, जे भए पनि तर काम चलो यसो अलिअलि।
काम चलो चाहिँ होइन, यत्रो भइसकेछ, अब यति धेरै भइसकेछ नि, यतिलाई काम चलो भन्छ।
अब म के गर्नु कहाँ जानु, तर होइन आफूले दुःख मेहनत गरेर आफ्नै दुःख आफ्नै मेहनतले चाहिँ लाउँदाखेरि अलिकति कस्तो आफ्नो भित्रदेखि खुसी हुँदो रहेछ क्या। तर म साँच्ची नै भनेको मेरो यता यता टाले यता भत्किन्छ, यता टाले यता भत्किन्छ, मलाई पैसाले पनि कहिले टुट्दैन, दुःखले पनि कहिले छोड्दैन, त्यो चाहिँ त्यति चाहिँ हो। अनि अब कोही कोही मान्छेहरू आउँदै हुनुहुन्छ विदेशदेखि नेपाल, welcome to Nepal, अब को होला त भनेर सानो र मै लिन जान्छ मलाई होइन।
अब जानु पर्यो होला।
अब जानु पर्यो त, अब जे भए पनि लु तपाईँलाई बधाई छ, धेरै पैसा कमाएर आएको भनेर त स्वागत गर्नु पर्यो होला नेपालमा होइन।
Welcome छ तपाईँलाई नेपालमा भन्दै।
अनि को रहेछ त्यो स्पेसल मान्छे चाहिँ तपाईँहरूलाई सरप्राइज होइन नि, चिनेकै मान्छे हो, तपाईँहरूले देखिराखेकै मान्छे हो, त्यो चाहिँ तपाईँहरूलाई सरप्राइज हुनेछ।
चिनेकै मान्छे हो।
अब चाहिँ हामी खाना खान्छौँ। सो धेरै समयपछि भेट भयो, रमाइलो लागिरहेछ, सँगै सुत्ने सँगै बस्ने साथीभाइ, हरेक दुःख सुख कति कुराहरू हुन्थ्यो। सपना हुँदा त झन् कति कुराहरू गफ गर्थ्यौँ क्या हामी, त्यति धेरै गफ भूमिकाले गर्दैन नि, सपना हुँदा त के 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 कुरा निक्लेर त हामी त उज्यालै पार्थ्यौँ कोही कोही बेला त।
यसले पनि
मसँगै हुँदैन, मसँगै भयो भने चाहिँ माया कति गफ हुन्छ कति गफ हुन्छ बुझ्यो।
ओ यो के गर्दैछ?
सँगै नभएको मैले टाढा छु नि त, अब अनिवारमा पनि सँगै हुन्छु कि बा।
त्यही भएर ल अब चाहिँ हामी खाना खान्छौँ होइन, हेर्दै गर्नु होला।
साग पाक्दैछ।
सानो चाहिँ आज धेरै समयपछि मेरोमा सँगै सुत्नु आएको, बासै बस्ने गरी आएको भनेको त फर्स्टचोटि हो। माथितिर हो होइन, माथि माथि रुममा हुँदा पनि आउँदैन तिमी बास बस्नलाई, आउँदैन थियो हो मेरोमा त, आएको थिएन।
यहाँ त यो रुममा आएको छैन।
उयो भित्ताको फोटो,
गए पनि अनि ती तल दिदीहरू हुन्थ्यो नि त, अनि
उयो भित्ताको फोटो लगाइज है, तेरो रुममा छैन।
होइन म आफै बनाउँछु नि, अब बनाउँछु नि, होइन म बनाउनु पनि लागिरहेको छु।
कहिले बनाउँछिस्? मेरो बेमा दामी फोटो खिच्नुपर्छ साडी साडी लाएर, अनि त्यसपछि ल।
होइन त्योभन्दा अगाडि नै बनाउँछु कि म, अब बनाउनु पर्ने छ हौ।
कहिले
हो मेरो बाबुको सानो सानोको फोटोहरू पनि बनाउनु पर्ने,
फोटोहरू? ए ल ल लु अब चाहिँ
बनाउनु लागिरहेको छु। मैले भेनालाई पनि भनेको कि, अनि ल भन्दै थियो, अनि म भ्याएकै छैन त्यही भएर हो क्या। के अरे खै के को काम पनि छैन, के पनि छैन भन्छ।
अन्त काम पनि छैन, फुर्सद पनि छैन मेरो जस्तै।